पनि समस्या देखाउने गर्छ। आज हेर्नुहोस् त, सबै गाउँ गाउँको नेता होइन, अहिले अब त कोठा कोठाको नेता निस्किसकेको छ। कोठामा बस्यो, वाट्सएपमा हाल्यो, नेता भइहाल्यो। हो कि होइन? गाउँ गाउँको नेता भन्दैन, कोठा कोठाको नेता छ। नेताको काम समस्या देखाउने हो भने असल अगुवाईको काम समस्याको समाधान गर्ने हो। यो कुरो याद राख्नुपर्छ। हाम्रो अनित थापाज्यू असल अगुवाई हो। नेता त कोठाइभरि, गाउँभरि, घरभरि नै छ। आज तपाईँ र हामी साँच्चै नै हामीलाई लाग्छ, विभिन्न प्रकारको जग्गामा हामी देख्छौँ, हामी चियाबारीवासी, मेरो जमिन त हो, मैले एकखेप भनेको थिएँ, भावनात्मक दृष्टिमा हामी जहिले पनि भन्छौँ भावनाको शिकार राजनीति गर्नु हुँदैन। भावनात्मक दृष्टिमा, पोजिसनको दृष्टिमा हामी त्यो जग्गाको मालिक हो, तर सरकारी दस्तावेजमा हामी केही पनि होइनौँ। यो यथार्थको राजनीति हो। यो यथार्थको राजनीति हामी गर्नु उत्रेको, त्यही कारण त हामीलाई पर्जापट्ट चाहियो। हाम्रो श्रीमान अनित थापाज्यूले अगुवाई बनेको छ, त्यही पनि पार्टीको त्यसको संस्थापक दिनमा भनेको छ कि हाम्रो बाजे बोजूले, हाम्रो चियाबारीको आमा बुवाले, एउटा भनिन्छ नि दार्जिलिङको टी सबैभन्दा असल टी हो भन्छ कि भन्दैन? यस्तै पहाड आसाममा पनि छ, यस्तै पहाड उपारी नेपालमा पनि छ, तर दार्जिलिङको टी असल टी विश्वभरि त्यसको सुगन्धले छ। किन छ? के कारण छ भन्दा दार्जिलिङको टीमा तपाईँ र हाम्रो बाजे बोजूको हड्डीको, मेरो आमाको पसिनाको सुगन्ध छ, त्यही कारण दार्जिलिङ टी नम्बर 1 छ। यो कुरो याद राख्नुपर्छ। म यहाँबाट भन्छु, मालिक पक्षलाई पनि भन्छु, आज हामी विभिन्न प्रकारको कुरा गर्दा, विभिन्न प्रकारको चिजबिज बनाउँदा मालिकको एनओसी बिना हुन्छ? चियाबारीको यहाँ हुन्छ, मालिकको एनओसी हुन्छ? हुँदैन नि। जे कुरो गर्दा पनि एनओसी चाहिन्छ। हामी आजको अपार भिड, एउटा विश्वास हुन्छ, एउटा भरोसा हुन्छ। मेरोमा छाता छ, त्यो छाता विश्वास हो, तर त्यो छाता खोल्दा बर्खाको पानीले मलाई भिजाउँदैन, त्यो छाताप्रतिको मेरो भरोसा हो। आज अनित थापाज्यू हाम्रो पहाडको भरोसा हो, हामी चियाबारीको भरोसा हो, हामी यहाँ भिड भएको अपार भिडको भरोसा हो। हामीलाई थाहा छ उहाँले हाम्रो यो वर्षौँ पुरानो जन्मेकोदेखि नै एनओसीको भएर जन्मिने जुन चाहिँ प्रथा छ चियाबारीको, त्यो मुक्त उहाँले गर्नुहुन्छ, अरू कसैले सक्दैन। अरू त समस्या देखाउने मात्रै हो। भिड जसरी नै उपस्थित हुन्छ, अहिले जनसभा सकोस्, अहिले एकछिनमा यहाँ कोही खडा हुन्छ, भिड भइहाल्छ। भिड थुपार्ने नेतृत्व होइन, भिडलाई कन्ट्रोल गर्ने नेतृत्व हो। यो कुरो अनित थापाज्यूकोमा छ। हामी छक्कै पर्छौँ। र अर्को कुरा छ, विशेष गरी म तपाईँहरूलाई नै सोध्छु यो कुरा। एउटा गाउँमा एउटा बाठो सारो गाउँको मानिसहरूलाई के चिज चाहिएको, ऊ आएर भन्यो म ल्याइदिन्छु, तर एकजना व्यक्ति जाँदा त्यो कुरो पाउनु सक्दैन थियो। गाउँको सबैजनाले केही अर्थ उठाएर त्यो व्यक्तिलाई पठाइदियो गाउँमा चाहिने चिज ल्याऊ भनेर। र त्यो चिज ल्याउनुको लागि 5 दिन समय चाहिएको थियो। ऊ त्यो चिज लिएर गयो बजार, बजारमा लखर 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 डुल्यो। लास्टमा 5 दिन पछि आउँदा हामीले दिएको पैसा पनि सकियो, त्यो चिज पनि लिएर आएन। अब फेरि त्यही मान्छेले भन्दैछ मलाई फेरि 5 वर्ष पठाऊ। के अब तपाईँ 5 वर्ष पठाउनु सक्नुहुन्छ? सक्नुहुन्छ? अलिक जोडले भन्नुहुन्छ, सक्नुहुन्छ? अब सतर्क बस्नुपर्छ। हामी कमानेहरू के छ भन्नुहोस् त, भोट आउँछ, अरे मुद्दाको निम्ति उसको के ल्याएको छ त्यसको निम्ति पो हामीले भोट हाल्नुपर्छ, भएन भने प्रश्न सोध्नुपर्छ। हामी त रिस फेर्नु भोट हाल्छौँ, फल्नाको छोरा यस्तो भयो, ढिस्काको छोरा यस्तो भयो, फल्नाको बुहारी यस्तो। यो प्रथा हामी चियाबारीवासीले हटाउनुपर्छ। यो प्रथादेखि टाढो बस्नुपर्छ, कन्सियस हुनुपर्छ। किनभने तपाईँ र हामीले दिएको प्रतिनिधिले नै अघि नै भने माथि गएर नीति बनाउँछ, जुन नीति तपाईँ र हाम्रो निम्ति लागू भएको हुन्छ। र अर्को कुरो, हाम्रा जोइन्ट फोरमको साथीहरूलाई म एउटा आग्रह गर्छु, तपाईँहरू पनि विशेष पहाडको त भन्दिनँ, पहाडमा त हामी जस्तै हो, तर जुन प्रकारले सिपिएम सरकार 35 वर्ष राज गर्यो त्यति बेला नै तपाईँहरूले यो पट्टाको समस्या समाधान गर्नु सक्नुहुन्थ्यो। जब सत्ताबाट हारिन्छ तब जोइन्ट फोरम गठन हुन्छ। यो कुरो हामीलाई पनि थाहा छ। र विभिन्न प्रकारको मानिसहरूलाई विभिन्न प्रकारको कुराले दिगभ्रान्ति गर्नु हुँदैन। मानिस जहिले पनि हामी स्पष्ट नीतिमा पछि लाग्नुपर्छ। आज अनित थापाज्यूले यहाँ जे भन्छ भोलि कलकत्ताको प्राङ्गणमा पनि त्यही भनिरहेको हुन्छ, भोलि दिल्लीको प्राङ्गणमा पनि त्यही भनिरहेको हुन्छ। त्यस्तो स्पष्टवादी नीतिमा हामी अघि बढ्नुपर्छ। र आजको भिड उपस्थिति मात्र होइन, यो भिड आजको भिड अनित थापाज्यूप्रतिको सहभागिताको भिड हो। र यो सहभागिताको भिडलाई गोर्खे नमन गर्दै हाम्रो कमानवासीको निश्चय नै हामीले अब भोलिको दिनमा अघि नै भनिहाले, हाम्रो सम्पूर्ण भूमिमा हाम्रो अधिकार हुनुपर्छ। के हुनुपर्छ? हाम्रो सम्पूर्ण भूमिमा हाम्रो अधिकार हुनुपर्छ भन्दै मेरो सानो वक्तव्य अन्त गर्दछु। जय गोर्खा।